एकदमै उत्साहित छौँ। अब यसपालि रहेको चुनावमा प्रायः जसो धेरैजना युवाहरूको सहभागिता बढी छ। अब यहाँनिर देख्नुहुन्छ तपाईँले मतदाता परिचय पत्रको लागि जुन आउनुभएको जति पनि मान्छे छन् सबैजना युवाहरू बेसी छन्। अब त्यसले गर्दाखेरि उत्साहजनकै छ। जुन 23 र 24 गते पछिको जुन आन्दोलन भएको छ त्यसले गर्दाखेरि चाहिँ अबको चुनावमा चाहिँ आउने परिवर्तन चाहिँ सायद युवा पुस्ताको सहभागिता अत्याधिक रहनेछ र अब आएका नयाँ दलहरूले जुन अब पुराना पार्टीहरूबाट दिक्क भएका जति पनि युवाहरू छन् होइन, जुन उनीहरूले आश बोकेका मान्छेहरू छन् र उनीहरूले जति पनि भोट गर्छन् अबको दिनमा, चाहे स्थानीय तह होस् या समानुपातिक या प्रतिनिधि सभाको चुनावमा, अब आउने युवाहरू चाहिँ सायद सबैले विवेक बुद्धि पुर्याएर नै आउने मान्छेहरू हुनेछन् उम्मेदवारहरू।
भोट चाहिँ अब चुनाव भए नभए हाल्नुपर्छ भन्ने मलाई उत्साहित छु म त। त्यो जेनजीको जुन आन्दोलनपछि अझ जेनजीहरू झन् यो युवाहरू झन् अझ बेटर वेमा चाहिँ उता गइरहेछ होइन। त्यो भएको कारणले मलाई चाहिँ उत्साहित छु म चाहिँ यसमा चाहिँ। 2-3 दिन बाँकी छ होइन, त्यो त अझै धेरै छ मान्छे, धेरै मान्छे बाँकी नै छ। दिन डे बाई डे यत्तिकै लाइन हुन्छ यहाँ, तै पनि अझै मान्छे धेरै मान्छे छ, त्यो त बढाउनुपर्छ।
म उत्साहित चाहिँ एकदमै उत्साहित छु, तर के भने अब कस्तो मान्छेहरू उठ्नुहुन्छ चुनावमा होइन, अब कसलाई भोट हाल्ने भन्ने कुरा त्यो चाहिँ अलि टेन्सन परिरहेछ, किनभने अब देशमा यस्तो माहौल चलिरहेछ। त्यही नै हो, उत्साहित चाहिँ एकदमै छु, राम्रो मान्छे उठ्नुभयो भने।
उत्साहित नै भएर त आइयो हैन। अब देशमा केही परिवर्तन होला, केही नयाँ राम्रो होला भन्ने सोचले नै आएको हो अद्यावधिक गर्नलाई। हरेक समयको लागि ओपन हुनुपर्छ जस्तो लाग्छ। अब अहिले पनि हामी 1 घन्टा 1.5 घन्टा यहाँ लाइन बसिसक्यौँ होइन। अब यहाँबाट यत्रो काठमाडौँ राजधानी हो, राजधानीमा एउटा मात्रै स्टेसन छ हैन। भक्तपुर जिल्लाको र ललितपुर जिल्लाको बाहेक यहाँ त देशभरिका मान्छे आएर बस्नुहुन्छ, मानिसहरू आएर बस्नुहुन्छ। काठमाडौँको पनि हरेक अब ठाउँ ठाउँमा चाहिँ सरकारी कार्यालय छन्, ठाउँ ठाउँमा स्टेसन बनाइदियो भने यो एकै ठाउँमा भिड जम्मा हुन्थेन। यो एकदम यो चिज चाहिँ अनम्यानेज हो हैन। यसलाई विस्तारित गर्न सकिन्थ्यो। विस्तार हरेक ठाउँमा चाहिँ यो जस्तै ललितपुरमा पनि दुईवटा तिनवटा राख्न सकिन्छ, काठमाडौँमा पनि दुईवटा तिनवटा राख्न सकिन्छ। त्यो गर्दाखेरि एकै ठाउँमा मान्छेको भिड जम्मा हुन्थेन, सबैलाई सहज हुन्थ्यो, समय सबैको बचत हुन्थ्यो, यहाँ काम गर्ने हाम्रो म्यान पावरलाई पनि र हामीलाई पनि।